सांसदलाई हामी संसद भवन छिर्न दिँदैनौँ, जहाँ भेट्यो त्यहीँ भौतिक कारवाही गर्छौँ, हात काटिदिन्छौँ, टाउको काट्छौँ, फुटबल खेल्छौँ भन्ने अभियन्ताहरू
सबै सामग्रीहरू तयारीका साथ छ,
जन्मिया थिए।
सबै सामग्रीहरू तयारीका साथ छ।
अब टेबल हुने भइसक्यो,
टेबल भएका दिन तपाईँले देख्नुहुन्छ फलान ठाउँमा यो अवरोध भएको थियो, फलान ठाउँमा यति ऊ थियो, सडकमा तपाईँले ती व्यक्तिहरू देख्नुहुन्छ। टेबल भएको दिन एउटै दिन सबैले आन्दोलन गर्दा दिन यो सरकारले थेग्न सकिने आन्दोलन सडकमा आउँदैन। ढुक्क हुनुहोस्, एमसिसी यिनीहरूलाई त्यति सहज र त्यति सजिलो चाहिँ नेपाली जनताले पास गर्न दिँदैन। एमसिसी पास गर्दाखेरि एमसिसी त मेरो 2/3 बहुमत हुँदाखेरि पनि मैले पास नगराएको, यो राष्ट्रघात छ भन्ने कुरो थाहा थियो मलाई, त्यसकारण यिनीहरूले पास गराए। यसलाई कार्यान्वयन गर्न नदिने हो भने त्यो रोक्न सक्ने क्षमता भनेको देश र जनताको पार्टी नेकपा एमालेसँग मात्रै सीमित छ। त्यसकारण नेकपा एमालेलाई भोट दिनुहोस् भनेर भन्छ बारदलीमा निक्लेर केपी शर्मा ओली भन्ने व्यक्तिले।
दुई तिहाई आइहाल्छ।
अनि त्यसो भनेपछि राष्ट्रवादीहरूको भोट घाममा
केपी ओली जिन्दाबाद।
जिन्दाबाद, भोट गरिसके पछाडि जनता घाममा सुक्छन्, केपी ओली झन् अब्सोलेट हुन्छ। जो सत्तामा छ उसैले एमसिसीको विरोधमा हिजो सडकमा आन्दोलन गरे त देख्नुभयो नि तपाईँले, के के नारा लाउनुपर्छ, कति चर्को स्वरले बोल्नुपर्छ भन्ने कुरा त कुण्ठित भएर बसिया रहेछन् नि त। चाहे लाउडा लिएर आउँदा होस्, चाहे चाइना साउथ वेस्टबाट प्लेन किनेर ल्याउँदा होस्, जो सत्तामा छ उसले कमिसन खाने, कमिसन पाउन निम्ति सत्तामा पुगे पछाडि त्यो प्रोग्राम ल्याउनै पर्ने, आफूलाई कमिसन आउँछ भनेर। अनि आफू सत्ता बाहिर आउँदाखेरि कमिसन पाइँदैन भने पछाडि सडकमा बसेर नारा लाउने। पर्सि टेबुल गर्दै गर्दा टेबुल गरेको दिन जनताले त्यसलाई देखाउने, सडकमा देखिने त्यो प्रदर्शन। हिजो आजको बैठक चाहिँ यिनीहरूको अब अमेरिकालाई कसरी झुक्क्याउने, जनताले मानेन भन्नलाई सांसदहरूबाट पास भएन भनेर त्यो झुक्क्याउने प्रविधिका निम्ति यिनीहरू त्यसको होमवर्क पनि गरिरहेछन्।
हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थबिभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
धेरै नारा लगाउनु भयो के हो? तपाईँको स्वर त बस्या जस्तो छ।
त्यति लगाएको त होइन, यस अस्तिसँग अलिकता बोली चाहिँ अलि भएको हुनाले त मौसम चेन्जको लागि होला त्यस्तो भएको।
हिजोको मसाल जुलुसमा अलिक नारा कडा भयो जस्तो छ कि? कि कोरोनाले भेट्यो?
जाडो होइन, जाडो सकिएर तातोको अनुभव गरिरहेछन् मान्छेहरूले। त्यो बेलामा चिसोबाट तातो, तातोबाट चिसोमा जाने बेला केही परिवर्तनहरू प्रकृतिसँग सँगसँगै अगाडि बढिया भनौँ न यसलाई,
भित्र धेरै तातो भएर बाहिर धेरै चिसो आयो कि?
त्यस्तो त्यही भनौँ।
ओके, एमसिसी त सहमतिमै 4 गते पर्सि टेबल हुँदैछ रे त। प्रचण्ड, माधव नेपाल सबैले सहमति जनाइसके रे त।
टेबल हुँदैछ एमसिसी, यसमा सहमति जनाएको यिनीहरूले आफूले जेसुकै पनि गर्ने भएको हुनाले यिनीहरूले जस्तो कुराहरू पनि गर्ने र हरेक दिन हरेक अवस्थामा परिवर्तित हुने, यी छेपारोले रङ बदल्छ भने जस्तो यी छेपाराहरूले त्यो कुरा गर्ने हुन्। र हामीलाई विश्वास छ अब एमसिसी यिनीहरूले हिजोको दिन जनतालाई झुक्याउन सकिन्छ भनेर अमेरिकनसँग कमिसन पाइन्छ र जनता झुक्याइन्छ भन्ने शब्दमा एमसिसी लिएर आएको थिए। अब एमसिसीको पक्षधर व्यक्तिलाई जनताले मत दिँदैन भनेपछि फेरि जनता नझुकिने हो कि भन्ने भए पछाडि यिनीहरू अमेरिकालाई चाहिँ कसरी झुक्याउने भन्ने तर्खरमा छन्। हामीले चाहिँ त्यो देखेका छौँ।
अमेरिकालाई झुकाउन नसक्ने भएर त सर, देउवाले मलाई ठुलो प्रेसर आइसक्यो, म दबाब थेग्न सक्दिनँ, तपाईँहरू अनुपस्थित भए हुन्छ तर म संसदमा एमसिसी टेबल गर्छु भनेर उहाँले सहमति जनाइसक्नु भयो अरे। हिजो सर्वदलीय बैठक डाकिएको थियो, सभामुख अग्नि सापकोटाले पनि सहमति जनाइसक्नु भयो भन्ने कुरा आयो। तपाईँहरूको आन्दोलनले त एमसिसी रोक्न सकेन नि सर, सकेन नि, सकेन है।
होइन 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 होइन, अझ सुन्नुहोस् है, एमसिसी अहिलेसम्म टेबल भएको छैन होइन।
हुन्छ रे त पर्सि
टेबल हुन्छ, टेबल हुन्छ, टेबल के का लागि हुँदैछ भन्ने कुरामा अब तपाईँको 100% यी जो छन् नि अहिलेका एमसिसीका पक्षधर, यिनीहरू विश्वास गर्न योग्य व्यक्तिहरू होइनन् यो देशका उसमा। यिनले जे पनि गर्छन् भन्ने कुरामा हामीलाई विश्वास छ, तर यिनीहरू अब चाहिँ एमसिसीबाट आफू बाहिरिनेका निम्ति, हरेक पटक दबाबबाट मुक्त हुनका निम्ति टेबल गर्ने, टेबल गराएर विफल गराउने पक्षमा यिनीहरू निस्किसकेका छन्।
टेबल गराएर कसरी विफल हुन्छ? तपाईँहरू नि केटाकेटी कुरा गर्दै हुनुहुन्छ।
तपाईँले हिजोको आन्दोलन एउटा देख्नु भएन।
टेबल गराएर कसरी विफल हुन्छ?
या सुन्नुहोस् सर, या
टेबल गराएपछि त पास हुन्छ, थाहा छैन तपाईँलाई?
अब सुन्नुहोस्, मैले अघि भर्खरै भने नि विश्वास नभएका पात्रले के गर्छ भन्ने कुरा मलाई थाहा छैन। हेर्नुहोस् है, यदि मलद्वारले धर्म छोड्यो भने लगाएको लगौटीले त्यो धर्मलाई संरक्षण गर्न सक्दैन। त्यो हामीले सुनिआएकै उखान हो, यिनीहरूसँग लागू हुन्छ। यी त्यस्ता व्यक्तिहरू हुन्। तर अझै पनि हाम्रो आश भनेको जनतालाई हामीले आन्दोलन गरेर सुसूचित गराउने कार्यक्रम गर्दै लिएर जाँदा हिजोको एउटा उपलब्धि तपाईँले देख्नुभयो, भान्सेले नुन पुगेन भनेर घरको परिवारका सदस्यसँग झगडा गरेर देख्नुभयो तपाईँले?
भन्नाले
खाना बनाउने भान्सेले नुन पुगेन भनेर झगडा गरेर देख्नुभयो? जो सत्तामा छ उसैले एमसिसीको विरोधमा हिजो सडकमा आन्दोलन गरे त देख्नुभयो नि तपाईँले? के के नारा लाउनुपर्छ, कति चर्को स्वरले बोल्नुपर्छ भन्ने कुरा त कुण्ठित भएर बसिया रहेछन् नि त। सरकार पक्षीय समाजवादी दलको भातृ सङ्गठनले आन्दोलन गर्दै गर्दा तिनीहरूको चिच्चाहट हेर्नुहोस्, एमसिसी विरुद्धका नाराहरू हेर्नुहोस्, ल हेर्नुहोस्।
अब भनेर के गर्ने? तपाईँहरूको भन्दा धेरै मास त तिनीहरूले निकाले।
होइन, मास त उनीहरूसँगको मास छरेरै आएका हुनाले मास फलेको छ तिनकहाँ, फलेको मासका गेडा देखिएका हुन् होइन। त्यो हिजोका दिनमा यो जनताले जसरी सुसूचित हुँदैछ, अहिले तिनैले पनि जुन नाराहरू हामीले हिजो लगाउँथ्यौँ त्यही नारा यिनले सडकमा उजागर गरे भनेपछि के हामीबाट सिकेर कण्ठ गरेर गाएका हुन् कि भित्र हृदयदेखि आएर ती शब्द प्रयोग गरेका हुन् त यिनले?
होइन, तर एउटा कुरा सुन्नु न, मैले पटक पटक भन्दै आएको नि, एमसिसी मुर्दाबाद भनेर तपाईँहरू सेलिब्रेटी चाहिँ बन्नुभयो, एमसिसी चाहिँ नरोकिने भयो क्या। अब एमसिसीमा असहमति जनाउने सांसदहरू संसदमा उपस्थितै नभए पश्चात त त्यहाँ उपस्थित भएका सबै पक्षधरै भए, त्यहाँ बहुमत पुर्याउन झन् गाह्रै नहुने भयो। एमसिसी त सामान्य बहुमतले पास गरे हुने भनेपछि त्यहाँ त स्वत पास हुने भयो क्या।
त्यो सुन्न, त्यो यिनीहरूले त्यो षड्यन्त्र त गरेकै हुन्। अघि नै भने नि, यी षड्यन्त्रकारी, यिनलाई हामी षड्यन्त्रकारी भन्छौँ। यी जे पनि गर्न सक्छन्, गर्छन् होइन, यिनीहरूको आफ्नो फाइदाका निम्ति। तपाईँले देख्नु पनि सत्तामा हुँदाखेरि त्यहाँबाट सत्ता पक्षमा हुँदै गर्दा जसरी गोकुल बास्कोटाले मिसिन लिएर आउने बेलामा होइन, त्यो मिसिनको मूल्यमा कमिसन आउँछ भनेर 70 करोडको कारणले जागिर गएको, त्यो कमिसनको आशमा बस्ने र आफ्नै पालामा गर्न पर्ने भन्ने यिनीहरूको 30 वर्षदेखिको इतिहास हामीले देखेका छौँ।
70 करोड
चाहे लाउडा लिएर आउँदा होस्, चाहे चाइना साउथ वेस्टबाट प्लेन किनेर ल्याउँदा होस्, जो सत्तामा छ उसले कमिसन खाने, कमिसन पाउन निम्ति सत्तामा पुगे पछाडि त्यो प्रोग्राम ल्याउनै पर्ने, आफूलाई कमिसन आउँछ भनेर, अनि आफू सत्ता बाहिर आउँदाखेरि कमिसन पाइँदैन भने पछाडि सडकमा बसेर नारा लाउने यिनीहरूको यो प्रविधि, जसको कारणले गर्दाखेरि यी नेताहरूको कारणले यो देशको अन्तर्राष्ट्रिय छवि यिनीहरूले सडक छाप बनाए। त्यहाँको कसैको नि विश्वास गर्न लायक हुँदैन। नेपाली भन्ने बित्तिकै विश्वास गर्न लायक व्यक्ति होइन। हिजोको दिन जब नेपाली भनेपछि इमान्दार व्यक्ति भनिन्थ्यो, अहिले सजग हो है, नेपालीको विश्वास हुँदैन, यसले यसको चरित्र द्वैत हुन्छ भन्ने का प्रमाणित गराउन थाले यिनीहरूले। विश्व बजारमा त्यसरी नाम चलाउनु भए नेपाललाई भनेदेखि यिनीहरू त्यो तरिकाले लागेका हुन्। तपाईँ ढुक्क हुनुहोस्, एमसिसी यिनीहरूले पर्सि टेबुल गर्दै गर्दा टेबुल गरेको दिन जनताले त्यसलाई देखाउने सडकमा देखिने त्यो प्रदर्शन त्यो थेग्न नसकेर पक्षमा मत हाल्न जान्छु भन्ने सांसदले शुद्ध भोलि बिहान कि म अब राजनीति गर्दिनँ, होइन भने म समानुपातिकमा बस्छु, होइन भने म एमसिसीको विपक्षमा भोट हाल्छु, प्रत्यक्ष लड्नलाई म सक्दैन बाबा भनेर भन्ने दिन यिनका आए। प्रत्यक्ष निर्वाचनमा गएर एमसिसीको पक्षमा मत हालेर अब मैले मत पाउँदिनँ जनताको भन्ने कुराको हरेक सांसदलाई विश्वास भइसकेको छ। त्यतिसम्म हामीले सांसदलाई ज्ञान दिएका छौँ। जनतालाई यो एमसिसी हामीहरूको हितका निम्ति होइन, हामीहरूभित्र यो एउटा प्रोपोगन्डा हो, हामीलाई देखाएको प्रलोभन हो र हामीसँग यो अमेरिकाको सेलिब्रेटी एउटा सेरेमोनियन पार्टी हुन्छ नि, त्यो कुनै व्यवसायको सुरुवातको लागि खर्च मात्रै दिया हो भन्ने कुराको जनताले बुझिसकेका छन् र त्यसकारण एमसिसी पास प्रस्तुत हुन्छ, पास हुँदैन।
हुन्छ होइन? कसले भने?
यिनको हिम्मत छैन। यिनले अहिले त तपाईँको आज बेलुका हिजो आजको बैठक चाहिँ यिनीहरूको अब अमेरिकालाई कसरी झुक्क्याउने, जनताले मानेनन् भन्नलाई सांसदहरूबाट पास भएन भनेर त्यो झुक्क्याउने प्रविधिका निम्ति यिनीहरू त्यसको होमवर्क पनि गरिरहेछन्।
होइन, यो त गफै जस्तो लाग्यो मलाई। तपाईँहरू सुन्नु अस्तिसम्म तपाईँहरू एमसिसी टेबल हुने दिन हामी सांसदै अपहरण गर्छौँ, सांसदलाई हामी संसद भवन छिर्न दिँदैनौँ, जहाँ भेट्यो त्यहीँ भौतिक कारवाही गर्छौँ, हात काटिदिन्छौँ, टाउको काट्छौँ, फुटबल खेल्छौँ भन्ने अभियन्ताहरू जन्मिथे।
भोलिको पर्सि परिणाम आउँछ। सबै सामग्रीहरू तयारीका साथ छ।
जन्मिया थिए, अब टेबल हुने भइसक्यो
सबै सामग्रीहरू तयारीका साथ छ। टेबल भएका दिन तपाईँले देख्नुहुन्छ फलान ठाउँमा यो अवरोध भएको थियो, फलान ठाउँमा यति ऊ थियो, सडकमा तपाईँले ती व्यक्तिहरू देख्नुहुन्छ। अहिलेसम्म फुट भएर आफ्नो अस्तित्व देखाउँदै आएका सडकमा एमसिसी विरोधीहरू टेबल भएको दिन एउटै दिन सबैले आन्दोलन गर्दा दिन यो सरकारले थेग्न सकिने आन्दोलन सडकमा आउँदैन। ढुक्क हुनुहोस्, एमसिसी यिनीहरूलाई त्यति सहज र त्यति सजिलो चाहिँ नेपाली जनताले पास गर्न दिँदैनन्।
होला र भने आन्दोलन।
एकदम मजाले हुन्छ आन्दोलनमा। त्यो दिन यिनीहरूले सामान्य कुरा भए पछाडि आज त ल्याएको होइन रे भने पछाडि, ल्याएको होइन रे भनेपछि हेर्न निस्किँदैन मान्छे। हेर्नुहोस् है, बाजा बजेर आइसके पछाडि त दुला लिएर आयो क्यारे भनेर बाटा निस्किने हो। त्यो दिन निस्किन्छ, निस्किएको त्यो हेर्ने भिडले जन्ती हिँड्ने बाटो हुँदैन। दुला हेर्ने भिडले जन्ती हिँड्ने बाटो राख्दैनन्। त्यो देखे पछाडि यिनीहरूको छलफलको विषय हुन्छ। त्यसमाथि अर्का षड्यन्त्रकारी सभामुख म टेबल गर्न चाहिँ दिन्छु भनेर लिएर आएछन्। उनले 12-14 दिनसम्म राख्न पाउने अधिकार छ, 16 गतेको म्याद गुजार्छु कि भनेर अर्को षड्यन्त्र गरिराखेका होलान् उनले। यी हरेक कुराहरू छ यिनीहरूको बिचमा। तपाईँको हरेक दिन हरेक क्षण आफ्नो अवस्था परिवर्तन गर्न सक्ने व्यक्ति भएको हुनाले तपाईँले उठाउनु भएको सवालमा हामीले नाइ चाहिँ भन्न सक्दैनौँ, किनभने यी एथिक्सको आधारमा, सिद्धान्तको आधारमा, राष्ट्रियताको आधारमा यिनीहरू चल्दैनन्। यिनीहरू स्वार्थको आधारमा चल्ने ठाउँमा यही नै हो भन्न चाहिँ सकिन्न, नसक्नुको कारण त्यो। तर हामीले यो वातावरण बनाइसकेका छौँ, यिनलाई सहज छैन।
तर एउटा कुरा चाहिँ प्रश्न के भयो भने नि, एमसिसीलाई तपाईँहरूले सेलिब्रेटी बन्ने एउटा माध्यमको रूपमा प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ प्रश्न भयो। किनभने एमसिसी साँच्चीकै राष्ट्रघाती भइदिएको भए, एमसिसी पास भए साँच्चीकै देश बेचिने भए, के के अभियन्ताले भने जस्तो हाम्रा छोरी चेली दिदीबहिनीहरूमाथि बलात्कार हुने भएको भए यत्रा नेपालीहरू टिकटक चलाएर बस्थे, सुतेर बस्थे।
त्यो हुँदैन, त्यो होइन, त्यस्तो होइन सर।
उहाँ बरु तपाईँहरूले गरेको आन्दोलनमा भन्दा धेरै मान्छे त अस्ति उता मकर मेलामा थिए सर।
मैले यहाँ सुन्नुहोस्, सुन्नु सर, सबै हो त्यही मकरको मेला लागे गरेर लाग्छ पर्सि विरुद्धमा हुँदाखेरि सडकमा तपाईँ ढुक्क हुन, 500 जना, 200 जना, 100 जना, म एक्लै जोसुकै होस्, तर तपाईँको त्यो विरुद्धमा आउने आन्दोलन अह नो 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 no होइन।
तपाईँले देख्नुभयो नि त्यहाँ कटौतीको मकर मेलामा कति 500 जना 100 जना होइन। तपाईँहरूले आफ्नो सेलिब्रेटी हुनको लागि एमसिसीलाई के भन्छ यो बङ्ग्याइदिनु भएछ।
तपाईँले भन्नुभयो त्यो कुरा, तर यो एमसिसी देशको लागि घातक चिज हो भन्ने कुराको प्रश्न उनलाई केही सेलिब्रेटीहरू तपाईँले भने जस्तो मान्छेहरू हामीले पहिल्यै भनेको थियो नि भनेर गन्तव्यमा नपुगिकन बिचमा उजागर गर्ने व्यक्तिहरू होलान्, तिनलाई सम्झँदै भन्नुभएको भए त्यसलाई मैले अन्यथा लिएन। होइन भने तपाईँको पर्सि हर एक व्यक्ति बुढापाका, तपाईँको ट्याक्सी चलाउने ड्राइभरहरूदेखि लिएर गएर हरेक व्यक्तिले एमसिसी हाम्रो लागि बुझोस् या नबुझोस् यो देशको लागि घाती छ भन्ने कुरो थाहा छ। अब एमसिसी विरुद्धमा जो लाग्छ त्यसलाई मत हाल्दैन भन्ने मान्छेहरूको माहौल बढिसकेको छ। यसको ज्ञान यिनै दलका पास गर्दै गर्ने गरेका मान्छेहरूलाई पार्टीका निमले बोल्दाखेरि पनि लास्टमा एउटा वर्ड राखेका छन्, नभए छोडिदेऊ न त एमसिसीलाई, नभए छोडिदेऊ न त भन्ने शब्द राखेका छन्। त्यो जनतासँग बाँच्नलाई एउटा आधार राखेका हुन् तिनीहरूले। एउटा ढोका चाहिँ भाग्ने ढोका हुन्छ नि, तपाईँको प्लेनमा पनि इमर्जेन्सी डोर भनेर एउटा ढोका छुट्टै राखेका हुन्छ नि, बसमा पनि राखेका हुन्छन् कुन कुन पहिला पहिला इमर्जेन्सी गेट भनेर, आपतकालीन ढोका भनेर राखिन्छ। त्यो आपतकालीन ढोका राख्न निम्ति अन्तिममा त्यो शब्द बोलिरहेछन् यिनीहरूले। हरेकले बोलेका ठाउँमा हेर्नुहोस् न, एमसिसीका पक्षधरहरूले लास्टमा एउटा आपतकालीन ढोका राखेर बोलेका छन्। कारण यिनलाई पनि विश्वास छ, थाहा छ यो गलत हो, तर के गर्ने, उताबाट दबाब आयो, त्यो भएर नै बोलिरहेछन् यी। त्यसकारण एमसिसीमा ढुक्क हुनुहोस्, ल्याउनुहोस् प्रस्ताव, कुन दिन आउँछ भनेर कुरेर बसिया हुन्छ नि त।
त्यही त,
एकसाथ निस्किनलाई एकै दिन निस्किन सक्ने वातावरण बनेन, सबैले आफ्नो झुन्डा बोकेर निस्किए एमसिसी विरुद्ध।
एकसाथ
एकै दिन निस्किने समय चाहिँ कुन हो भन्दाखेरि जुन दिन संसदको कार्यसूचीमा एमसिसीको विधेयक प्रस्तुत हुन्छ, कार्यसूचीमा चढ्छ, त्यो दिन हरेक व्यक्ति राति नसुतिकन आफ्नो ऊर्जा बोकेर सडक आउनेवाला छ।
के बोकेर नि?
ऊर्जा बोकेर त्यसको विरुद्धको औजार पनि बोक्छन् आवश्यक पर्दाखेरि, छन्, आउँछन्।
ए म त औजार बोकेर हो कि भन्, हतियारै बोकेर आउँछन्।
मैले भनिहालेँ नि, यो सरकार डराउँदैन। मैले पहिल्यै एमसिसी फतिमा सुमार आएको दिन अर्जुनको गान्डीव लिएर आएर भने नि, त्यही गान्डीवबाट बाण हानेर भने नि फतिमालाई एयरपोर्टबाट फिर्ता गर्छु भन्दाखेरि राति नै मलाई लिएर गएर यसले त्यो गान्डीव यहीसँग छ कि क्या भनेर शङ्का लागेर मलाई लिएर गएर जेलमा राखेको होइन।
हो, 7 दिन
नत्र मलाई किन साँझ अघिल्लो दिन फतिमा आउँदा अघिल्लो दिन बेलुकै राति नै सडकमा हिँड्दै गर्दाखेरि मोटरसाइकललाई फलोअप गरेर लिएर गएर राख्नुको जरुरत के थियो त?
तिजको दर खान जानु भएन मामा घर?
हो, त्यो दिन त्यसको दर खान गएको थिएँ म मामुघर।
मामा घरमा, मामा घरमा।
भनेपछि ऊ त्यतिसम्म द्वापारीको अन्त्यमा अर्जुनले चलाएको गाण्डीव मसँग छ भन्ने कुरामा विश्वास गर्ने सरकार कतिसम्म सोच्न सक्ला? त्यो अवस्था किन आउँदैन?
कति एक साथ कति हजारजना आउँछन्?
जना गर्न परेन, तपाईँसँग क्यामेरा छ, त्यो दिन व्यक्तिहरू आउँछन्, राख्नुहोस्, जुम गर्नुहोस्, गर्नुहोस् सजिलैसँग।
कति कति जति होला नि त?
यति उति होइन, एमसिसीको विरुद्धमा राष्ट्रभक्त भएका, अर्थात् राज्यमा एमसिसी नभए पनि एमसिसी तोडे पछाडि अब देश बनाउनलाई माहौल तयार हुन्छ भन्ने विश्वास भएका सम्पूर्ण व्यक्तिहरू अति आवश्यक काम घरमा पर्यो भने आउँदैनन्, होइन भने सडकमा हुन्छन् त्यो दिन।
मलाई त विश्वासै लाग्दैन। बरु यता आन्दोलनमा आउनुभन्दा बरु अन्त्य गरेर टिकटक बनाउनु ठिक छ जस्तो लाग्छ।
सुन्नुहोस् न, हर एकले सुन्नुहोस् न, हरेकले विश्वास गर्ने, हरेकले यी कुराहरू सबै कुराहरूको भोलिको कन्डिसन थाहा पाउने हो भनेदेखि हिजो केपी शर्मा ओली जस्ता व्यक्ति, शेरबहादुर जस्ता व्यक्तिहरू त्यो कागजमा गएर साइनै गर्दैन थिए, यिनले साइनै गर्दैन थिए। यी चुनावभन्दा पछाडि भाडमा गए पनि चुनावभन्दा अगाडि कम्तीमा बहिरोलाई आँखा पनि के त्यो अन्धोलाई आँखा पनि किनेर लिएर गएर दिनसम्म तयार हुन्छन्, लङ्गडो व्यक्तिलाई खुट्टा पनि लिएर गएर उकालो हिँड्दा नि नथाक्ने खुट्टा बाबु यो भनेर त्यो खुट्टा दिन पनि तयार हुन्छन्। यी चुनावभन्दा अगाडि जे पनि गर्न तयार हुने व्यक्तिहरू चुनावको माहौलमा अब चुनाव गर्नै पर्छ भन्ने परिस्थिति र अब चुनावी वातावरण देशमा सिर्जना भयो भने पछाडि यो बेला यिनीहरू सबैभन्दा आफ्नो दुश्मनको पनि प्रशंसा गरेर हेर्छन्। यी जितौँ न एकचोटि अनि देखाउँला यसलाई भनेर।
ओके, अब हिजो नि छापामार शैलीमा प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव आयो होइन? नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस मिलेर चाहिँ यो महाभियोग प्रस्ताव लिएर आएको छ। किन ल्यायो होला? यसको अन्तर्वस्तु चाहिँ के होला? तपाईँलाई के लाग्छ?
यिनीहरू हरेक कार्यक्रम गर्दै गर्दा तपाईँले भनेको अघिको एमसिसीसँग पनि यसलाई हामीले शङ्का गर्न सक्छौँ, किनभने यी हरेक पटक लिपुलेकतिर सुन्नुहोस् न, यहाँ यिनीहरूको षड्यन्त्र कतिसम्म हुन्छ भने जब जनताले ओम्नीको भ्रष्टाचारको विरुद्धमा जनता सडकमा आयो कोभिडको बिचमा, यिनीहरूले गएर लिम्पियाधुरा गएर एउटा चुच्चो लिएर आएर नेपालको नक्सामा सिङ हाल्ने काम गरे।
भन्नाले ए एमसिसी सार्नलाई हो, एमसिसी सार्नलाई हो।
हेर्नुहोस्, पूर्ण रूप कहाँ जा होइन, मैले भनेको सिंहदरबारबाट लिएर आयो भने नि होइन, त्यो लिएर आएर त्यो सिङ हाल्ने काम गरेर एउटा चुच्चो निकाले नेपालमा, गैँडाको खाक जस्तो चुच्चो एउटा तयार गरे, यो मूल्यवान छ भनेर।
त्यहाँ कहाँ गएर, त्यहाँ त कोही गएन नि, यहीँ कहाँ त्यहाँ अब त्यहाँ जाने त जानु दिँदैन नि त्यहाँमा। अँ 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 अँ
त्यसमा राष्ट्रिय सहमति भयो, विरोध गर्ने सरिता गिरी मात्रै बाँकी राखेर अरू भए जम्मै एकै ठाउँमा आइपुगे, एकै ठाउँमा आइपुगे। अहिले कसैले पनि त्यसको विषयलाई उठाएर अर्कोले बोल्दैन, फलाना लिएर आएको भनेर भोट माग्छ। हेर्नुहोस् है, यी हर एक घटनाको डाइभर्ट गराउन निम्ति अर्को नयाँ घटना क्रिएसन गर्छन्। हेर्नुहोस्, त्यो मध्येबाट एउटा त्यो पनि हो, दोस्रो यिनीहरूको केही लफडाहरू त्यहाँभित्र छन्, त्यो भित्रका लफडाहरूलाई कसैले सुनियोजित रूपले प्रयोग गरिदियो भने कसैको राजनैतिक अस्तित्व नै सिद्धिन्छ।
कसको नाम किटेर भन्नुहोस् न, माधव नेपालको भन्न खोज्नुभयो?
अब माधव नेपालकै भनौँ, अब यहाँ कुन चाहिँ बाँकी छ फाइल त्यहाँभित्र बसेका ठाउँमा अहिले देख्दाखेरि माधव नेपाल मात्रै भन्ने, मिलीभगतमा अर्को छैन यहाँ।
कुन नाम भन्नुहोस् न।
अनि गच्छेदारलाई पनि त त्यहीँबाटै पैसा आएको हो क्यारे, भागेर फेरि हिँडेका छन् क्यारे, अस्ति चुनावभरि चाहिँ खुला थिए, अहिले फेरि फरार लिस्टमा छन् रे, होइन, घरमै फरार छन्।
घरमै फरार छन् नि
अनि अब तपाईँको 4 जना प्रहरीले सेक्युरिटी दिएर 6-6 घन्टामा ड्युटी चेन्ज गरेर प्रहरीले सेक्युरिटी दिएरै बसेको मान्छे 15 दिनमा प्रहरीले रिपोर्ट बुझाइराखेको छ। अग्निप्रसाद सापकोटा भन्ने मान्छे घरमा नि फेला नपरेको, बाटोमा नि नदेखिएको, डेरामा बस्या पनि थाहा छैन भन्ने प्रतिवेदन बुझाएको बुझाइ छन्।
अर्कै अग्निप्रसाद सापकोटा होला नि त, सभामुख होइन?
होइन, अब सभामुख होइन, त्यही भएर सभामुख होइन होला, त्यो ज्यान मार्ने मान्छे नै सभामुख चाहिँ हुन सक्दैन भन्ने कुरामा प्रहरीलाई विश्वास छ क्या, त्यही विश्वासको आधारले उसलाई चाहिँ होइन क्यारे भन्ठाने हो, होइन।
ए
ती केसहरू बोकेरै बसेका छन्। अब हेर्नुहोस् है, यी केसहरू भए एउटा, दोस्रो, तेस्रो तपाईँको यिनीहरूले अब भनौँ न, म शेरबहादुर देउवालाई त गाली गरे हुन्छ, बाउलाई वृद्धाश्रम लग्यो सेरेले उसकै बाउलाई अस्ति मात्रै जन्माएको परमादेशबाट अनि बाउलाई लिएर गएर महाभियोग हाल्ने,
कसले? कसको बाउलाई? कहिले? ए
उसलाई जन्माएको होइन, प्रधानमन्त्री पदमा जन्माएको, अहिले परमादेशले जन्मिया होइन। त्यो जान्दा जान्दै आफूलाई जन्माउने बाउलाई कुठाराघात गर्ने भने पछाडि कस्तो घाती रहेछ, कस्तो सन्तान जन्मेछ। एउटा हेर्नुहोस् है, यहाँ बिचको
हो त, परमादेश जारी गरेर प्रधानमन्त्री बनाइदियो, फेरि प्रधानमन्त्री बनाउने मान्छेलाई होइन काम सन्जेल छ राणा, काम सकेपछि भाँडा बनाएर
प्रधानमन्त्री बनाइदिएको चोलेन्द्र शमशेरको मानस पुत्र होइन शेरबहादुर देउबा।
हो र?
आजको शेरबहादुर देउबा भनेको मानस पुत्र होइन। त्यसले आफ्नो धर्मपितालाई महाभियोग गर्यो, छुरा हान्यो।
छुरा हाने।
त्यो छुरा हान्दाखेरि शेरबहादुर देउबा भन्ने व्यक्तिले बोलेको कसैले नि बुझेन भन्थे जनताहरू। शेरबहादुर देउबा माथि नै प्रचण्डले गरेको षड्यन्त्र शेरबहादुरले पनि बुझेन।
फेरि यो प्रचण्डको षड्यन्त्र पनि छ यहाँ भने, के कुरा गर्नुभयो?
ए बाबा, यी हर एक यी षड्यन्त्रकारीहरू हुन्।
ल ल जनतालाई बुझाइदिनुहोस् त, प्रचण्डको के षड्यन्त्र छ यसमा स्पष्ट पारिदिनुहोस् त।
यी सब सुन्नुहोस्, आ बाबा त्यो प्रचण्डको
प्रचण्डको षड्यन्त्र हो यो, म त माधव नेपालको पो भन्ठानिरहेको।
यहाँ हेर्नुहोस् है, चोलेन्द्रलाई अलिकति पेले पछाडि अब यिनीहरू गयो भने ओडामा जित्ने ओडा यिनीहरूले मैले देखाएको छैन।
कहाँ अलिकति पेलिने, पत्ता साफै बनाएर घर पठाइदिइसके, कहाँ अलिकति पेल्ने?
सुन्नुहोस् न सुन्नुहोस्, यिनीहरू आफू पत्ता साफ जनताले गर्दैछन् भनेर राष्ट्रिय राजनीतिमा टिकिरहनका निम्ति अध्ययन गर्दाखेरि देशको कुनै पनि ओडामा मेरो चाहिँ सबैभन्दा बढी मत छ भन्ने ढुक्क नभएकाहरू, फलानु चाहिँ ओडा कन्फर्म मैले जित्छु भन्ने कुरामा ढुक्क नभएकाहरूले अब सत्तामा टिक्नका निम्ति र आफू जित्नका निम्ति वातावरण बनाउनलाई निर्वाचनलाई धकेल्नु छ। निर्वाचन धकेल्नलाई अब जिल्ला निर्वाचन आयुक्त कहाँ को, जिल्ला न्यायाधीशको नेतृत्व, राष्ट्रिय कसको, निर्वाचन आयोगले गरे पछाडि निर्वाचन आयुक्त, त्यसको बैठकहरू कसले राख्नु पर्यो, इजलास कसले तयार गर्नु पर्यो, त्यसमा डिस्टर्ब भयो।
जिल्ला न्यायाधीश।
अदालती डिस्टर्बका कारणले गर्दाखेरि चुनाव सार्नु पर्यो भन्ने वातावरण बनाउन सकिन्छ।
ए त्यस्तो हो कुरो।
हेर्नुहोस् है, हर एक क्षेत्रमा हेरेका छन् यिनीहरू, जहाँ हरेक ठाउँबाट युटर्न लिन्छन्, यिनीहरूले युटर्न लिन्छन्। त्यो भएर यिनीहरू विश्वासघातीहरू हुन्, यिनीहरू आफ्नो अवसरवादीहरू हुन्। अवसरवादीहरूले कहाँ पुग्दाखेरि कहाँ गएर बाटो छोड्छ, कहाँ गएर बाटो मोड्छ भन्ने कुराको थाहा हुँदैन। त्यसकारण यो देशका बुद्धिजीवीहरूले विश्लेषण गरेका कुराहरू सबै विफल हुन्छन्।
तर सुन्नु न, एमाले चोलेन्द्र शमशेरलाई साथ दिने भइसक्यो, उनीहरूले त बैठक गरेर निर्णय गरिसके होइन।
उसको 21 सिट बढ्दैछ त साथ दिँदैन।
एमाले यदि यो महाभियोग प्रस्तावमा साथ दिएन भने त यो महाभियोग प्रस्ताव फेल हुन्छ। महाभियोग प्रस्ताव फेल भएपछि चोलेन्द्र शमशेरको न पुनर्बहाली पनि हुनसक्छ होला होइन,
पुनर्बहाली हो र सिधै आइहाल्यो नि उनी।
सिधै आइहाले
अस्ति झन्डा छोपेर ल्याएको छ, झन्डा फुकाल्ने, त्यो झन्डा खोल्ने, ओपन गर्ने, फर्र उडाउने, छिरिहाल्ने हो नि।
अनि छोड्छ नि त माधव नेपाललाई चोलेन्द्रले, छोड्छ नि त सभामुखलाई।
कसले यी के छोड्नु पर्ने? यी यहाँ सुन्नु न,
ल हेर्नुहोस् है, सबै धरापमा परे।
यी त्यो ऐलानी जङ्गलमा भएका स्यालहरू, यी जङ्गलका स्याल होइनन् फेरि, यी ऐलानी जग्गामा भएका स्यालहरू। ऐलानी जग्गा भनेको बस्तीको छेउछाउमा हुन्छ होइन।
ललिता निवासमा।
यी ऐलानी जग्गाका स्यालहरू, यी स्यालहरू त जतापट्टिबाट जसरी नै कराउँछन् नि, कहिले हुइँ गर्छन्, कहिले हाफ गर्छन्। हाफ गरे हाफ सिलो हुन्छन्, हुइँ गरे स्याल हुन्छन्। यी हाफ र हुइँ गर्नलाई यिनीहरू कतिखेर के गर्ने भन्ने कुरामा देख्नुभयो नि तपाईँले। हिजो सत्तामा जो छ ऊ सडकमा आएन। यस्तै भयो भने एमसिसी विरुद्ध नेवी सङ्घले आन्दोलन गर्छ, शेरबहादुर मात्रै सम्बोधन गर्न आउँदैन।
नेपाली काङ्ग्रेसमा त छैन त्यो परम्परा। नेपाली काङ्ग्रेसमा कुन चाहिँ नेताले विरोध गरेको छ?
मैले भन्न खोजेको त्यतिसम्म गिर्छन् भन्न खोजे हो।
नेपाली काङ्ग्रेसको कुन चाहिँ नेताले एमसिसीको विरोध गरेको छ ल भन्नुहोस् त?
चन्द्र भण्डारीले हामीलाई घाटा हुन्छ भन्छन्।
एउटा चन्द्र भण्डारी सिंहको एउटा को छ अरू?
हेर्नुहोस् है, अब मैले सबैले सुन्याएर चिनिराखेका नाम भने हर एक व्यक्तिले एमसिसीको पक्षमा, एमसिसीको विरुद्धमा गफ चिया पसला हुन्छ भन्दाखेरि स्थानीय काङ्ग्रेसको नेता पनि त्यो चिया पसलमा उभिन सक्दैन।
एउटा त हो।
हरेक त्यो कार्यकर्ताले एमसिसी आयो भनेदेखि त पहिलाको जस्तै हामीलाई त दोबार छ, फेरि केपीले लिएर जाला है, बर्बाद हुने भयो, शेरबहादुरले सक्ने भयो भनेर उनीहरू आफैले भन्नु थालिसकेका छन्।
त्यो चुनाव हार्छु भने मात्रै छ नि, चुनाव हार्छु भने मात्रै छ नि।
हार्छु भनेर उनीहरू आफू टेन्सनमा परिसकेका छन्।
तर तपाईँले भने जस्तै देशै बेचिने हो भने, अमेरिकी सेना नै यहाँ नेपाल आउने हो भने त कुट्थे नि चिया पसलमा,
होइन, यी सब मतलब छैन।
काहीँ कुट्या छैन।
जुन दिन हुन्छ नि, ए तैँले भने हो रहेछ भन्ने खाले मान्छे भयो क्या यी। तपाईँ र मैले तपाईँकै मिडियामा तपाईँले सोधेको क्वेसनको एन्सर दिँदा यो केपी शर्मा ओली भन्ने खड्ग प्रसादलाई बालकोट पठाएर यो शेरबहादुर भन्ने व्यक्ति लिएर आउनु भनेको अहिलेको राज्य सत्ता व्यवस्थामा सिस्नाको झाङबाट के काँडाको झाङबाट सरकारलाई झिकेर सिस्नाको झाङभित्र राख्नु हो भनेर मैले भनेको थिएँ। परिणाम त त्यही छ। केपीको भन्दा पनि गैबार मान्छे आएछ, केपीको भन्दा पनि अहिले जनताले सुशासन पाएको छैन, केपीको भन्दा पनि राज्यका इन्डिकेटर्सहरू जम्मै बिग्रेर गएका छन्। भनेपछि केपी ओलीले जति गद्दारी गर्यो, जति गर्न पर्ने काम गरेन, जति नगर्न पर्ने काम गर्यो, त्योभन्दा पनि बढी शेरबहादुरको नेतृत्वमा शेरबहादुर देउवाले कम्फर्टेबल बनाइदिएका व्यक्तिहरूको हरेकका कामहरू गरिदिएर जनताका लागि त्योभन्दा बढी घाती कामहरू गर्यो।
चोरहरू मध्ये पनि को चाहिँ कम चोर भनेर हेर्दै जाँदाखेरि नेताहरू मध्ये पनि को चाहिँ अलिकति सध्य भन्दा बरु केपी ओली नै ठिक रहेछन् है, तपाईँलाई त्यो लाग्यो आज?
र सुन्नुहोस्, अनि एउटा सुन्नु, अब सबैभन्दा टेन्सनको विषय के छ भने नि, हामीले यहाँबाट हेर्दै गर्दा हाम्रा आँखाले र हाम्रो मेरो ओपिनियनले हेर्दाखेरि फटालाई ढाकाले कुटेको देखेर मैले खुसी हुनुपर्ने, केपीलाई हटाएको सेरे हटायो भनेर मैले बोल्न पर्ने, चोलेन्द्र शमशेर जस्तो व्यक्तिलाई जसले न्यायालयमा राणा शासन चलाएर बस्यो, जसलाई हामीले उतिखेरै यो कारणले गर्दाखेरि महाअभियोग लगाएर हटाइयोस् भनेर हाम्रो पार्टी नबन्दै स्वतन्त्र राष्ट्रिय अभियानले महाअभियोग प्रस्ताव लिएर आउनुहोस् भनेर प्रस्ताव ल्याउनुहोस् भन्ने प्रस्ताव दर्ता गऱ्यौँ हामीले। तिनी प्रस्ताव महाअभियोग प्रस्ताव ल्याउनुहोस् भनेर प्रस्ताव दर्ता गऱ्यौँ हामीले।
ल्याउनुहोस्।
त्यो दर्ता गरे मान्छेले आज महाअभियोग प्रस्तावै ल्याउँदाखेरि हामीले यो प्रक्रिया ढङ्ग पुगेन भनेर त्यसको विरोध गर्नुपर्ने अवस्था सिर्जना भयो। जसको माग पुरा भएको छ त्यसैले खुसी नहुने दिन भने पछाडि कस्तो दिन लिएर आए यिनीहरूले?
अब सुन्नु न, अब अरू को को माथि आउन सक्छ महाअभियोग प्रस्ताव? अरू चारजना न्यायाधीश।
अरू चारजनाको लागि पनि यिनीहरू तयारी गर्दैछन् भन्ने सुनिनमा आएको छ। सायद हामीले बोल्दै गर्दाखेरि यो भिडियो आइसक्दाखेरि होइन आइ पनि सक्ला होइन। अनि त्यो प्रस्ताव राखिदियो भनेदेखि चाहिँ केपी ओलीले त्यो पक्षमा गइदिने होला।
महाअभियोग प्रस्ताव। ए
परामादेश गर्ने पाँचैजना भयो भने चाहिँ केपी
सभामुख, सुन्नु, सभामुख पनि कुरो जोडिएको थियो, एमसिसीमा सहमति जनाएपछि चाहिँ सभामुख सेफ साइडमा भएन।
यहाँ तपाईँको हरेकका यो माखे साङ्लो यो देशमा चेस बोर्डमा खेलिन्छ, क्यारिम बोर्डमा होइन। त्यहाँनिर ट्वाका हान्ने यहाँनिर टङ्की आउँछ होइन। चेस बोर्ड खेल्ने यिनीहरूले जथा मन लाग्दै चाल्छन्। घोडा कहिले घोडा उचालिदिन्छन्, यल आकारले चलाइदिन्छन्, कहिले उठा उचालिदिन्छन्, तेर्सै छड्के कुदाइदिन्छन्, कहिले मन्त्री लिन्छन् जताततै पछार्छन्। हेर्नुहोस्, कहिले पिउसो लिन्छन्, लुसुकै एक कदम मात्रै अगाडि बढ्छन् होइन, कहिले हात्ती बोक्छन् तेर्सो मात्रै हिँड्छन्। यी जे पनि गर्छन् हेर्नुहोस्, यो देशलाई चेसको बोर्ड बनाएका छन् यिनीहरूले।
अब
यिनीहरू आवश्यकता अनुसार चाल्छन् यिनीहरूले। त्यसले घोडा चाले म उठा चाल्छु, यसले उठा चाले म पिउसो सार्छु भनेर बस्ने यिनीहरू भएका हुनाले हेर्नुहोस् है, यो माखे साङ्लोमा सटिक एन्सर दिन सक्ने क्षमता यहाँका व्यक्तिहरूले दिन नसक्ने अवस्थामा यिनीहरूले पुऱ्याएका छन् होइन। त्यो
यसो विचार गर्दा नि अब त यो सबै गन्जगोल पछाडि चाहिँ फेरि केपी ओली नै पो एकपटक प्रधानमन्त्री हुने हो कि जस्तो देखियो भने
जनताले यस्तै पाराले गयो भने मैले तत्कालीन अवस्थामा शेरबहादुर देउवाले शपथ खाँदै गर्दाखेरि एमसिसी पास गर्दाखेरि एमसिसी त मेरो 2/3 बहुमत हुँदाखेरि पनि मैले पास नगराएको, यो राष्ट्रघात छ भन्ने कुरो थाहा थियो मलाई। त्यसकारण यिनीहरूले पास गराए, यसलाई कार्यान्वयन गर्न नदिने हो भने त्यसलाई रोक्न सक्ने क्षमता भनेको मसँग मात्रै छ। र त्यो भनेको मसँग भन्दैन उसले, त्यो रोक्न सक्ने क्षमता भनेको देश र जनताको पार्टी नेकपा एमालेसँग मात्रै सीमित छ। त्यसकारण नेकपा एमालेलाई भोट दिनुहोस् भनेर भन्छ बारदलीमा निक्लेर केपी शर्मा ओली भन्ने व्यक्तिले।
दुई तिहाई आइहाल्छ,
अनि त्यसो भनेपछि राष्ट्रवादीहरूको भोट घाममा
केपी ओली जिन्दाबाद।
जिन्दाबाद, भोट गरिसके पछाडि जनता घाममा सुक्छन्, केपी ओली झन् अब्सोलेट हुन्छ होइन।
ठिक छ, अब त्यसै गर्नुपर्छ। बोधराजी, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि।
हस्त नमस्कार।